के गर्न पर्छ त?
त्यो प्रेसरले गर्दा नै उसले डिप्रेसन छन् भने सुसाइडको लागि तर्फ उन्मुख हुन्छ, घर परिवारले नबुझेर। मान्छेले सुसाइड गर्नुको एउटा प्रमुख कारण भनेको चाहिँ घर परिवारले नबुझेर पनि हो, उसको समाजले नबुझेर पनि हो। त्यो चाहिँ आत्महत्याको लागि प्रेरित हुन्छ। एन्जाइटीहरू छ भने चाहिँ फेरि मलाई बुझेनन् भने रुवाबासी हुन्छ र हस्पिटल कुद्नतर्फ एक्लै सङ्घर्ष गरिरहेको हुन्छ एन्जाइटी छ भने।
हो हो।
अब अन्य जटिल समस्या छन् भने त उसको घर परिवारको विरुद्धै लाग्छ, घर परिवारको विरुद्धै लाग्छ, कसरी हुन्छ यिनीहरूलाई, यिनीहरूबाट टाढा हुनुपर्छ, मुक्त हुनुपर्छ भन्छ।
यसको के उपचार छ त उसो भए?
यसको उपचार छ। विश्व स्वास्थ्य सङ्गठनले मुख्यतः दुईटा उपचार पद्धति भनेको छ, एउटा साइकोलोजिकल ट्रिटमेन्ट, अर्को चाहिँ औषधि सेवन। जटिल मानसिक समस्या छ भने सबभन्दा पहिला औषधि सेवन गराएर साइकोलोजिकल ट्रिटमेन्टमा लाने, सामान्य मानसिक समस्या छ भने पहिला साइकोलोजिकल ट्रिटमेन्ट गराएर अनि औषधितर्फ लाने। यी दुईटा प्रकारका छन्। र सहायक प्रकार भनेको चाहिँ हाम्रो घर परिवारको प्रेम, अनिखेर त्यो केटा या त्यो नानीकै बुद्धि, त्यो बुद्धिले पनि अलिक असर पार्छ।
हो हो हो।
अर्को कुरा भनेको चाहिँ अनि यो समाजको साथी सङ्गीको सपोर्ट। यी पाँच तरिका, औषधि सेवन, सोच्ने तरिका, व्यवस्थापन, बुद्धि, अनि साइकोलोजिकल ट्रिटमेन्ट, अनि परिवारको प्रेम र सामाजिक कर्तव्य दायित्व, यी पाँच, फाइभ फिङ्गर्स भन्छ क्या, पाँच तरिका मिसायो भने त्यो मानसिक समस्या भएकोलाई घटाउँदै अनि पूर्ण समाधान गर्नको लागि चाहिँ धेरै धेरै छिटो छरितो सम्भव छ।
प्रेम। अब जटिल अवस्थामा पुग्यो भने त औषधि सेवन गर्नुपर्छ तत्काल चाहिँ भन्नुभयो यहाँले।
हजुर,
तर सुरुवातकै अवस्था छ, मलाई झसङ्ग झसङ्ग हुने होइन, कुनै एउटा विषयले मात्रै सताइरहने जस्तो हुने हो, यस्तो भर्खरै सुरुवातको अवस्था छ भने चाहिँ यसलाई चाहिँ कुन तरिकाले निवारण गर्न सकिन्छ?
त्यसको लागि चाहिँ सम्बन्धित विशेषज्ञमा जाने। त मलाई ढुकढुक गर्छ, मलाई कस्तो छाती भारी हुन्छ, अथवा मलाई कस्तो यहाँ गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुन्छ, अथवा मलाई कस्तो यो काँधतिर गल्छ, टाउको झुम्म पार्छ भने सम्बन्ध नजिकको हस्पिटल जाने, त्यहाँ सबै टेस्टहरू गर्ने। टेस्टहरू गरेपछि केही छैन भने चाहिँ ए केही छैन भनेपछि मानसिक समस्या छ भनेरै बुझ्ने। म जस्तोलाई पनि मानसिक समस्या हुन्छ नभन्ने, जो कोहीलाई हुनसक्छ मानसिक समस्या, जो कोही मान्छे भनेर जन्मेपछि त्यसलाई मानसिक समस्या हुने सम्भावना छ भने मतलब कसैलाई केही होला, कसैलाई केही होला, कसैलाई नहोला, तर सम्भावना चाहिँ बोकेर बसेको हुन्छ कि हरेक मान्छे।
हो।
किनभने उसको मस्तिष्क, उसको सोच, उसको व्यवहार कहिले बिग्रिन्छ, कसले कसरी बिग्रिन्छ थाहा हुँदैन उसलाई, उसलाई थाहा नै हुँदैन। त्यस कारण देख्नेहरूले भनिदिएपछि अलिकति मान्नतर्फ उन्मुख हुने। जस्तै डिप्रेसन हुनुको मुख्य कारण भनेको उसले भने जस्तो नभएर हुन्छ डिप्रेसन है। अनि अर्को कुरा मस्तिष्कको फङ्सनमा गडबडी भएपछि उसले भने जस्तो भए पनि उसलाई दिक्क लागिरहेको हुन्छ, त्यो अलिक जटिल समस्या भए। तर उसले भनेको जस्तो भएन, उसको स्टडी राम्रो भएन, अथवा उसको बोयफ्रेन्डले तनाव दियो, अथवा उसको आर्थिक पक्षले सपोर्ट गरेन, अथवा बुवा आमाले बुझ्नु भएन, अथवा अन्य कारणहरूले, धेरै कारणहरू छ है। विशेष गरी मैले केही गर्न सकिनँ, मलाई हेपे, मलाई नराम्रो सोच्लान्, मलाई के भन्लान् भन्ने आधारले अब मैले केही गर्न सक्दिनँ, गयो जिन्दगी बर्बाद भयो भनेर एक्लै चुकुल्लाएर बसेर यो जिन्दगी समाप्त गर्नतर्फ उन्मुख हुनेहरू धेरै छन्। विशेष गरी अझै अब सिधै भन्नुपर्दा पूर्वमा विशेष गरी इलाम झापामा बढी, इलाममा त्यसपछि झापामा चाहिँ आत्महत्याको सङ्ख्या नि बढ्दो छ, मानसिक समस्या हुनेहरूको सङ्ख्या नि एकदमै बढी छ।
युवा पुस्ता पूर्वतिर। हो हो।
त्यस कारण पूर्वाञ्चललाई चाहिँ विशेष प्राथमिकता राखिएन भने अब दुर्घटना एकदमै बढ्ने सम्भावना छ।
बासुजी, जस्तो यहाँले आत्महत्याको दर पनि बढ्दो छ भन्नुभयो, आत्महत्यामा पुग्नको लागि प्रेरित गर्ने कारण त मानसिक समस्या नै भयो। अहिले पछिल्लो समयमा समाजमा बलात्कार, हिंसाका यो घटनाहरू पनि अलिक बढी आएको पाइएको छ, यो पनि यो मानसिक समस्यासँग जोडिएको हुन्छ?
अब बलात्कारीलाई चाहिँ उन्माद भन्ने मानसिक समस्या चाहिँ भएकै हुन्छ। उन्माद भन्ने मानसिक समस्या भनेको मैले केही फरक पर्दैन, मैले उसलाई केही गरेकै होइन, मैले यसो सेक्स गर्न खोजेको हो, त्यो पनि उनले मानिहाल्छ भन्ने कुबुद्धि हुन्छ उसलाई। किन मानिहाल्छ, महिला हो, अलिकति उत्तेजित भएपछि मानिहाल्छ नि भन्ने कुबुद्धि हुन्छ। जब नानी रेडी हुन्न, हुँदैन पनि, किन हुन्छ र रेडी, त्यही माथि बच्चा हुँदैन, नभइसकेपछि अब उसले त आफ्नो उसको प्रतिक्रिया गर्दा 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 प्रतिकार गर्दा गर्दा उसले अनि सेक्स गरिसक्छ अथवा जबरजस्ती केही गरिसक्छ।
त्यो जबरजस्ती त इच्छा बेगर त हुँदैन पनि। प्रतिकार।
त्यसपछि उसले म भनिदिन्छु तर्फ लाग्छ, अब नानी छटपटिन्छ, तडपिन्छ, त्यसपछि उसलाई बाध्य भएर अब म बेइज्जत हुनुभन्दा म यसलाई मार्छु र यसलाई सल्टाइदिन्छु, यो मारेको के सल्टाइहाल्छ नि, त्यति उन्माद बढ्छ क्या उनीहरू।
हो हो हो।
त्यति अल्कोहल चलाउनेहरू बढी र अनि अर्को कुरा मेनिया हुनेहरूलाई सल्टाइहाल्छु भन्दा उसलाई के चाहिँ बुद्धि छैन भने त्यसको सोच्ने तरिका चाहिँ संसारको सबभन्दा घटिया तरिका हो भने उसलाई थाहा हुँदैन त्यतिखेर। अनि अन्तिममा जेलको छेडीमा चाहिँ अनि थुक्क तेरो मैले त्यति नगरे भए हुन्थ्यो, म कस्तो, म त खतम रहेछु भनेर अनि उसले त्यतिखेर चाहिँ चेतना खोल्छ।
पछुताउनपट्टि लाग्छ।
हजुर,
अब तपाईँसँग उपचार गर्न चाहिँ कस्तो कस्तो लेभलको, कुन लेभलसम्मको बिरामीहरू आछन्?
होइन, मानसिक सन्तुलनमा पूर्ण सन्तुलनमा समस्या भएकाहरू पनि आउनुभएको छ, उसलाई चाहिँ धेरै समय लाग्छ। उसलाई सबभन्दा पहिलो प्राथमिकता नै औषधि हो, त्यसपछि उसलाई व्यवहार परिवर्तन गर्नतर्फ लाग्ने हो मानसिक सन्तुलन गुमेकाहरू चाहिँ।
है। तर यो सामान्य समस्याहरू त सबभन्दा बढी आउने भनेको दिक्क लाग्ने, नमर्न लाग्ने, मर्न मन लाग्ने, मर्न मन लाग्नु सम्मलाई जटिल समस्या भनिन्छ। त्यो चाहिँ अलिकति अलि यो सिभियर डिप्रेसन, एकदम गम्भीर डिप्रेसन हो।
हो हो।
अरू त सबै समाधान हुने समस्याहरू हुन्। उसलाई सुसाइड रोक्न सक्यो भने त्यो पनि समाधान हुन्छ। तर अब सुसाइड रोक्न सक्ने स्थिति धेरैलाई कम छ क्या, किनभने परिवारले बुझ्दिँदैन, थाहा नै हुँदैन।
तर कतिपय कस्तो देखिया छ भने सुसाइडको केसहरू अध्ययन गर्दाखेरि सानो 11-12 वर्षको बच्चाले पनि सुसाइड गरेको देखिया छ। अनि अहिले भर्खरसम्म साथीभाइसँग हाँसखेल गर्दै गरेको मान्छे पनि फेरि सुसाइड गरेको केस पनि देखिया छ। अब त्यसलाई कसरी मानसिक समस्या थियो होला भन्नु?
होइन, उसलाई बाँच्न मन नलाग्नु नै मानसिक समस्या हो। बाँच्न मान्छे भएर
त्यही त कसरी थाहा पाउने त? अब त्यो लक्षण केही हुनसक्छ त्यसको?
अब ठुला बडाहरूले चाहिँ ऋण सल्टाउँदै जान्छन् है, अब अनिखेर माफ माग्दै जान्छन् सबैलाई, नरिसाउनु भनेर, स्याड हुन्छ, दुखी हुन्छ, अनि उसमा उत्साह उमङ्गै हुँदैन, ए यो यस्तै हो भनेर छोडिदिन्छन् परिवारले चाहिँ।
हो हो
तर उसलाई मानसिक समस्या भएको छ, पहिलाको जस्तो जोस जाँगरै हुँदैन।
छैन,
अनि यो जिन्दगी एक दिन मर्नै पर्ने रहेछ, आ अहिले मरिदिन्छु, यो पीडा त खोप्न सक्ने पर्दैन, यति पीडा हुन्छ हजुर।
पर्दैन।
हामीलाई कहिलेकाहीँ कुनै विषयले कहिलेकाहीँ दिक्क लाग्छ नि, हो त्यस्तो दिक्क चाहिँ हामीलाई 2-5 मिनट भएर सकिन्छ अथवा 1 घन्टासम्म हुन्छ।
हो, स्ट्रेस दिन्छ, हो सकिन्छ।
उहाँहरूलाई चाहिँ 24 घन्टा, हरेक हप्ता, हरेक महिना हुन्छ भनेपछि त्यस्तो पीडा खेप्न नसकेर यो जिन्दगी समाप्त पार्नतर्फ उन्मुख हुनुहुन्छ। अनि यसो बुझ्ने, अलिकति आफ्नो लयमा हिँड्न छोड्नु भयो भन्ने बित्तिकै वाइफले बुझ्दिने कि श्रीमानमा केही गडबडी छ। बच्चाहरू केसमा चाहिँ के छ भने बुवा आमाको बढी झगडा हुने केसले, अनि उसको स्टडीमा ह्याम्पर हुने केसले, स्कुलमा आएका गाली गरेका केसले, र अब ए मान्छे मरेपछि आनन्द हुन्छ भन्ने उसको बुझाइका कारणले आत्महत्या बढेको पाइएको छ।
अब कतिपय चाहिँ दिमाग मानसिक सन्तुलन बिग्रिसकेपछि हाम्रो नेपाली समाजमा के देखिन्छ भने साँगोले बाँधेर राखेको छ, कोठामा थुनेर राखेको छ, यो लेभलको बिरामीको पनि उपचार चाहिँ सम्भव छ?
जस्तो सुकै मानसिक सन्तुलन गुमेकाहरूको पनि कतिलाई कम गर्न सकिन्छ, कतिलाई त्यतिकै स्थिर राख्न सकिन्छ, कतिलाई चाहिँ पूर्ण समाधान गर्न सकिन्छ। मानसिक सन्तुलन पुरै गुमेकाहरूको हिसाब गराएँ मैले। मानसिक सन्तुलन पुरै गुमेको भनेको चाहिँ तपाईँ हामीले भनेको पागल भनौँ न, पागलको केसमा।
हो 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 हो
तर अरू समस्याहरू त छिटो र मजाले समाधान गर्न सकिन्छ। जुन कुरा फेरि मानसिक सुसाइडको विचार आउने बित्तिकै मानसिक समस्या हो भनेर बुझ्नुपर्छ क्या। मलाई नि कहाँ मानसिक समस्या हुन्छ, त्यसको कारणले पो मैले सुसाइड गरेँ त भनेर बुझिन्छ, जबकि उसले त्यसको कारणले सुसाइड गर्नु पर्दैन भन्ने बुद्धि आउँदैन, किनभने त्यो सिचुएसन सामान्य हो, उसको सोच्ने तरिका सब थोक हो।
हो हो
भनेपछि उसले बुझ्ने कि त्यो सबैलाई जागरण चाहिएको छ क्या, होइन? एउटाले भन्नुहुन्थ्यो, यहाँ पूर्वाञ्चलको एकजना हुनुहुन्छ, तपाईँलाई अनि मकोमा आउनुभयो सुसाइड एटेम्प गरेर बाँचेपछि मकोमा आउनुभएछ, अनि तपाईँलाई यस्तो थाहा थिएन र यो यस्तो ट्रिटमेन्ट हुन्छ भन्ने कुरा थाहा थिएन भन्न सोद्धा थाहा थियो नि, म गएँ भने त मलाई बचाइहाल्नुहुन्थ्यो नि, मलाई बचाउनु मनै छैन त नि, कहाँ म बाँच्न चाहन्छु त भन्नुहुन्थ्यो कि।
हो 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 हो
भनेको मतलब 1% पनि बाँच्नेसम्म कहाँ मन लाग्दैन।
लाग्दैन।
हामीलाई जति बाँच्न मन लाग्छ नि, उहाँहरूलाई त्यति बाँच्न मन लाग्दैन। बाँच्न, यो बाँच्नु नै सबभन्दा गलत लाग्छ हामीलाई, बाँच्नु यो जिउनु नै गलत लाग्छ, सही लाग्छ नि, हामी यो जिउन पाए छिटो अझै धेरै बाँच्न पाए हुन्थ्यो।
ठुलो ठुलो लाग्छ हामीलाई, हो, बाँच्न पाए हुन्थ्यो भन्ने। हो
उहाँहरूलाई चाहिँ नबाँच्न पाए र यो पीडालाई बिसाउन पाए, यो अशान्तिलाई सिद्ध्याउन पाए, अरू कुनै उपाय छैन, यही सुसाइड मात्रै हो भन्ने बुझाइका कारणले कुनै छिटो छिटो गर्ने सुसाइड, अब आजको भलै भरे गर्ने सुसाइड हुन्छ, जस्तै इक्जामका केसहरूले अथवा कसै बोयफ्रेन्डको केसहरूले अथवा मम्मीको भनाइहरूले अथवा केहीले फ्याट आज गरेर झुन्ड्याउने, त्यो तनाव वहन गर्न सक्ने क्षमता कमी भएपछि त्यस्तो हुन्छ। फेरि तनाव, हामीहरू त अलिअलि तनाव वहन गर्छौँ, अलिक बढी भयो भने सपोर्ट लिन्छौँ नि, उहाँहरू चाहिँ अलिअलि तनाव वहन अलिअलि सक्ने र अलिकति तनाव बढी भयो भने अनिखेर अब उपाय नै नदेख्ने हुन्छ।
हो हो। अब तपाईँकोमा आउँदाखेरि बिरामीहरू अहिले झापा मोरङमा अलिक बढी देखिया छ भनौँ, झापा इलाममा कुन आर्थिक स्तरको अनि कुन उमेर समूहको मान्छे बढी त्यस्तो देखिया छ?
अहिले मानसिक समस्या बढेको त 22देखि 35 वर्षकै छ है, अनि मध्यमवर्गीय छन्, बरु अति गरिब वर्गलाई मानसिक समस्या कम हुन्छ, किनभने एकदम उच्च वर्गलाई अलिक कम हुन्छ।
हो हो
तर यो बिचका हामीहरू जस्ता जुन वर्गकालाई डिप्रेसन अलिक बढ्छ, किनभने न उसले प्रगति एक स्टेप खुड्किलो गरिसकेका र अब चरम सीमा पुग्न नसकेकाहरूलाई चाहिँ त्यो आर्थिक पक्षले हुने डिप्रेसन है।
हो हो हो
अर्को पक्ष हुन्छ गाँजा जान्ने, यो बोर्डर लाइनमा गाँजाहरूका केसले बढिरहेछ, गाँजा त्यो ट्यापहरू अथवा ड्रगहरूले चाहिँ बोर्डर लाइनका तराईका बोर्डर लाइनमा र उत्तरी भेगमा पनि बोर्डर लाइनमा चाहिँ, किनभने सजिलो हुन्छ क्या त्यो ओल्लो देश र पल्लो देश मिलाइदिन, त्यो बढिरहेको छ।
हो ड्रग्सहरू, हो हो हो।
अर्को कुरा भनेको चाहिँ यो हाम्रो अल्कोहल सेवन, अल्कोहल खानेहरूलाई चाहिँ लागिरहेको होला मैले मजाकले खाइरहेको हो, तर उसको मानसिक सन्तुलनमा एक दिन समस्या आउँछ, त्यो कुरामा ढुक्क हुनु जो कोही
सामान्य औषधि र रक्सीहरू खानेलाई पनि।
सामान्य रक्सी खानेहरूलाई, सामान्य रक्सी खाँदै पार्टीतिर खाने अथवा कोही खाने, एक दिन न एक दिन मानसिक समस्या आएनछ भने मलाई भन्नु
हो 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 हो। त्यो जुनसुकै स्तरको हुनसक्छ, तर मानसिक समस्या चाहिँ हुन्छ।
हुन्छ। सामान्य रक्सी खाने होइन, हामीले महँगो रक्सी खान्छ भने हुन्छ, किनभने उसको मस्तिष्क क्षति हुँदैछ क्या।
हो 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 हो।
रक्सीले मस्तिष्कलाई क्षति गरिदिने हो,
केही समय भए पनि एक कुरो बनाउँछ नि त, होइन?
त्यो बनाएको भनेकै मस्तिष्कलाई काम नगर्ने बनाइदिया हो।
हो हो हो।
त्यो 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 कुनै औषध, कुनै ड्रगले अथवा अल्कोहलले उत्तेजित बनाउँछ, कुनै ड्रगले अथवा उसले
नरम जस्तो बनाउँछ मान्छेलाई, केहीसँग बोल्न नमान्ने मान्ने।
नरम कुल बनाइन्छ, तर उसको सन्तुलनमा क्षति हुनेवाला छ।
अब मान्छेहरूको बेसी जस्तो चाहिँ के हुन्छ भनेदेखि स्ट्रेस पर्यो, केही समस्या भयो भने ड्रिङ्क, पीडा भुलाउन एउटा त्यो खालको नि मान्छेहरूको ट्रेन्ड हुन्छ नि, त्यसो भने त्यो गर्न भएन।
अल्कोहल खाएर पीडा भुलाउँछ भने त्यसले जिउनुको अर्थै जानेन। रक्सी खाएर आनन्दित हुने अनि रक्सी खाएपछि आनन्दित नहुने चाहिँ त्यसले के बुझ्यो र जिन्दगी?
हो
हामी हजुर हामीलाई रक्सी खानु परेको छ आनन्दित हुन, यो दुनियाँलाई आनन्दित हुन रक्सी खानु परेको छ छैन भने त्यसलाई चाहिँ किन परिरहेछ त भने त्यसले नजानेर हो, उसैले समस्या।
हो। छैन छैन। उसैमा समस्या भएर।
यो रक्सी सेवन गर्नु पनि एउटा मानसिक समस्या हो र यसको मात्रा बढ्यो भने त मानसिक सन्तुलन पनि गुम्नेवाला छ। मैले यो रक्सी नखाऊ भनेर मैले गफ झुटो बोले होइन, हेर्दै जानु, यो पछि रिपोर्ट आउँछ कि रक्सीका कारणले मानसिक सन्तुलनमा समस्या भएकाहरू बढ्न थालेका छन्।
हजुर।
त्यसकारण रक्सी नखाई आनन्दित हुने पक्षहरू भनेका चाहिँ विभिन्न पक्षहरू, क्याथर्सिस भन्छ होइन, घुम्ने खाने। अब कुनै टुरमा पनि रक्सी किन खानुपर्छ?
हो हो हो।
त्यो टुर त त्यहाँको मजा लिन जाने हो नि, त्यहाँ बसेर मजा लिन जाने होइन क्या।
हो त। रक्सी खाएर जुम्म भएर कुदिरहेको बसिरहेको।
त्यहाँ बसेर मजा लिन जाने हो भने त ती घरमा बसेर मजा लिने हुन्छ।
हो हो
त्यहाँ बसेर चाहिँ त्यहाँको प्राकृतिक हिसाबले, त्यहाँका नयाँ नयाँ वातावरणका हिसाबले मजा लिने, साथी सङ्गी।
हो हो। कुराहरूको।
अल्कोहल नखाई जो मजा लिन्छ त्यो रियल मान्छे हो। अल्कोहल नखाई जो मजा लिँदैन नि त्यो मान्छेले जिन्दगी जिउन जानेन।
अब हामी आफै चाहिँ हरेक व्यक्तिले चाहिँ कस्तो जीवन जिउनुपर्छ?
सबभन्दा राम्रो सात्विक भन्छ नि, हामीलाई धेरै पनि चाहिँदैन र थोरै पनि चाहिँदैन, हामीलाई ठिक्क चाहिन्छ।
हो
जे पनि माया, साथ, सहयोग, आर्थिक अथवा स्टडी अथवा जे। अब मैले पढ्नै सकिनँ भनेर किन छटपटाउनु, जति पढेछ ठिकै छ नि, यसैबाट प्रगति गर्दा भयो।
हो हो
मैले एकदमै प्रगति गर्न सकिनँ भनेर किन टाउको दुखाउनु, मैले जति प्रगति गरेको छु त्यही त बेस्ट हो। आफूले जति प्रगति गरेको छ त्यसलाई बेस्ट मान्नुहुन्न भने तपाईँको प्रगति पनि हुँदैन। मैले जति प्रगति गरेको छ नि मेरो स्ट्यान्डर्डको, हजुरको हजुर स्ट्यान्डर्डको, नानीको नानीको स्ट्यान्डर्डको, त्यो प्रगतिलाई यस मैले यो खत्रै गरेको छु र अब म बिस्तारै अगाडि बढ्छु भन्दैन भने यसलाई चाहिँ घृणा गरेर त्यो अर्काको प्रगतिलाई चाहिँ प्रगति मान्छ भने त्यसको दुःखका दिन सुरु भए।
हो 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 हो।
भनेको मतलब हामीले खानपिनमा पनि नर्मल खाना खाने, अल्कोहल पुरै बन्द गरिदिने, ड्रग जन्य पदार्थ स्टपै गरिदिने, हाम्रो सोच्ने तरिकाहरू एकदम आनन्दपूर्ण, चाहेको बेला मात्रै तनाव लिने, चाहेको बेला मात्रै पीडा लिने, आवश्यक छ मात्रै भने दुखी हुने, आवश्यक नहुँदा त्यो काम गर्दा नि दुखी।
गरिदिने। मान्छे के भन्छ, तपाईँ हो भन्नुहुन्छ नि तनाव नलिनु भएर कम त तनाव हुन्छ भन्छ नि त। हो त, व्यवहारले तनाव हुन्छ, कहिलेकाहीँ मान्छेलाई पैसा नपुगेर तनाव हुन्छ होइन, नानीको स्कुलको फी तिर्नुपर्ने टाइम हुन्छ, इक्जाम आइसकेको हुन्छ, पैसा पुग्दैन, तनाव कसरी व्यवस्थापन गर्ने त्यस्तो तनाव?
उसले आफ्नो जिन्दगी ट्र्याकमा ल्यायो भने हरेक कुरा सिस्टममा बस्छ क्या हजुर। आफूले दुःख गर्ने बेलामा चाहिँ घुमेर हिँड्छ,
हो
आफूले गर्नुपर्ने, हामीले सिस्टमलाई हाम्रो जिन्दगीलाई एउटा ट्र्याकमा हरेक दिन काम गर्दा 8 घन्टा दुःख गर्ने, मानसिक स्वास्थ्यलाई 1 घन्टा छुट्याइदिने, शारीरिक स्वास्थ्यलाई 1 घन्टा छुट्याइदिने, अरू बेलामा चुपचाप बस्ने, केही गर्नै पर्दैन।
हो।
त्यो जतिखेरै जात्रा जुलुम गरेर तपाईँलाई स्ट्रेस बढाउने काम पहिला गर्ने अनि बढ्यो भनेर दुःख गर्ने, दुखी हुने होइन नि त। पहिल्यैदेखि हरेक काममा इन्जोय गर्न थाल्यो भने त स्ट्रेसै हुँदैन नि,
यहाँले भने जस्तो नानीको इक्जाम आउँदैछ, मैले फी तिर्नुपर्छ भनेर 4 महिना अगाडि थाहा हुन्छ, तर अघिल्लो दिन बढी मान्छे तनाव लिन्छ।
राइट? हो भनेको मतलब हरेक कुरालाई सहजतामा ढालिदियो भनेरै अम्बानी अम्बानी भयो होइन भने त्यो हाम्रो किङफिसरको मालिकको हालत हेर्नु त कति बिजोग छ। उसले सहज, उसले जे पनि म सक्छु र गर्छु भन्यो, उसको ट्र्याक छोड्न थाल्यो, व्यवहारका हिसाबमा गरेँ मैले।
हो हो
हो भनेको मतलब ऊ पनि त अम्बानी हुन सक्ने क्षमताको मान्छे थियो नि, त्यस्तो अचम्मको माल्या, विजय माल्या हो।
थियो। हो हो
हामीले हरेक कुराहरू चाहिँ व्यवस्थित गर्दै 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 काम गर्दै, भविष्य पनि याद गर्दै, फ्युचरका मिस्टेकहरू पनि याद गर्दै, भविष्यका कुरा, प्रेजेन्टका कुरा सबै टक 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 मिलायो। फेरि वाइफका सपोर्ट लियो, वाइफ छ भने श्रीमानका सपोर्ट लियो, बच्चाहरूलाई सबै काम बाँडफाँड गरिदिनुपर्छ क्या। सबै तनाव हजुरले लिएर सम्भव छैन नि। मेरो तनाव मैले सबै लिएर भने मलाई त कम गाह्रो हुन्छ। वाइफले अलिकति तनाव लिने हो मेरो, छोराले अलिकति, बाबाले अलिकति, समाजले अलिकति, मम्मीले अलिकति, मेरो साथीले अलिकति, मेरो तनाव है फेरि मेरो स्ट्रेस सबैतिर बाँडिदिएपछि त अनि अब थोरै स्ट्रेस लिएर बस्यो भन, कसैले ऋण माग्यो।
हो, समाजले अलिकति। हो हो अब हामीसँग एकदम छोटो समय छ कि एउटा युवा पुस्तामा बढी देखिएको चाहिँ प्रेमिकाले धोका दिन् अथवा प्रेमीले धोका दियो, हिजोसम्म यति धेरै माया गरेको मान्छे धोका दियो, त्यो व्यवस्थापन कसरी गर्ने त? ल तपाईँले भने जस्तो अरू त बाँडिएला, ऋण पनि।
सबभन्दा पहिला त माया गर्ने बेलामा पनि याद गर्ने कि यो छुट्नेवाला छ, किनभने सबैको लङ लास्टिङ गएको छैन, सबैको लभ अफेयर बिहेमा परिणत भएको छैन, सबैको लभ अफेयरले राम्रो रूप लिएको छैन भनेर पहिल्यै बुद्धि लाउने, त्यो जतिसुकै अज्ञानी होस् त्यो बुझ्नुपर्छ। अनि अर्को कुरा, माया प्रेम गर्दा हुरुक्कै हुन बन्द गर्नुपर्छ। हुरुक्कै त्यो मात्रै भए सब थोक, अरू चाहिँ सिद्धो भन्ने स्टप गरिदिने आजदेखि। पछि आनन्द चाहिन्छ भने होइन, पछि आनन्द चाहिँदैन भने त यही ट्र्याक ठिक छ। अनि अर्को कुरा, तनाव सकिएपछि पनि, के अरे त्यो अफेयर टुटेपछि पनि के बुझ्ने भने कि मलाई उसले किन मन पराएन, म जस्तो मान्छे मलाई यति माया, म यति माया गर्थेँ, म यति सपोर्ट गर्थेँ भन्ने छ क्या एउटा बुद्धि मान्छेको। म जस्तो माया गर्ने त्यसले कोही भेट्दिनँ, त्यो गलत छ।
हो, भेट्दैन।
उसले ऊ जस्तो माया गर्ने उसले हजार भेट्छ, किनभने हजारले उसलाई माया गर्न सक्छन्, अथवा म कोही पुरुष छ भने उसलाई हजारवटा कति केटीले माया गर्न सक्छन्।
सक्छ, गर्छ। हो
दोस्रो कुरा के हो भने जब छुट्छ कि केही कारणले उसले मलाई प्रेम नगरेकी होली भन्ने क्लियर हुने, किनभने म त दुध लिनु आएको त होइन, मेरा गनगनमा प्रब्लम थियो होला, मैले गर्ने शङ्कामा प्रब्लम थियो होला, मैले गर्ने अनावश्यक माया पनि पच्दैन क्या मान्छेलाई।
हो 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 हो
त्यो बढी जतिखेर फोन गर्ने, जतिखेर भन न अरू भन खालि हुन्छ नि, अरू के कुरै छैन जस्तो केही नहुँदा पनि तनाव दिइरहेको हुन्छ।
हो हो। हजुर।
अनि यो मान्छेसँग मेरो जिन्दगी चल्दैन, यो व्यवहारिक छैन, यो खालि यो मुखका ठिक्का हुन् भन्ने केटीले बुझ्छ।
हो हो।
त्यसपछि योसँग साइड लाग्नुपर्छ भनेर बुझ्छ। व्यवहारमा परिपक्वता भएन भने तपाईँको अफेयर चल्दैन। उसका चाहिँ कुरै छैन, आफ्ना मात्रै कुरा छन्, उसका चाहिँ पीडा छैन, आफ्ना मात्रै कुरा बक्या छ, उकलेको छ, अनि उसले माया गर्नलाई छोडिदिन्छ भन्ने कुरा बुझ्ने। त्यो बुझिसकेपछि ए गाँठे त्यो कारणले पो मलाई छोडेको रहेछ भन्ने बुद्धि आउँछ। त्यसपछि आत्महत्या पनि गर्नु परेन, डिस्टर्ब हुनु नि परेन, दुखी हुनु नि परेन।
आफ्नो जिन्दगी जिउनु।
जिन्दगी जिउनलाई राम्रोसँग विश्लेषण गरे पुग्छ।
अब अलिकति छोटै एक मिनट समय पनि छैन हामीसँग, हाम्रो जिन्दगी के हो?
हाम्रो जिन्दगी भनेको सुख र दुःखको सङ्गम हो। अलिकति दुःख, अलिकति सुख, अलिकति तनाव लिने, दुःखै नपरोस् भन्नु सबभन्दा ठुलो समस्या हो।
तर मान्छे चाहिँ दुःखै नपरोस् भन्छन् फेरि।
तपाईँ यति दुःख गर्नुहुन्छ, तपाईँलाई कति मजा आइरहेछ, ऊ त्यो ठेल्का चलाउने दाइ कति दुःख गर्छ, कति मजा आइरहेछ उसलाई। सुख, हल्का सुख, हल्का दुःख, यो सेन्टरमा यो हल्का सुख हल्का दुःख चाहिँ जिन्दगी हो। तर एकदम सुख हुनु मानसिक समस्या हो, एकदम दुःख हुनु पनि मानसिक समस्या हो। एकदम दुःख भएन भने दुखी हुन्छ, डिप्रेसन हुन्छ, एकदम सुख भने सुखी हुन्छ, मेनिया हुन्छ। ए मैले जे पनि भयो भन्ने मान्छे एक दिन अलिक दुःखको दिन आइसकेपछि उसलाई फेरि अनि आत्महत्या बाहेक अरू केही उपाय देख्दैन। सुखमै हुर्केको मान्छेलाई दुःख भनेको मतलब दुःख नै चाहिन्छ, सुख नै चाहिन्छ। दुःख र सुखको सङ्गम नै जिन्दगी हो।
हस्, यहाँको व्यस्त समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यसरी कुराकानी गरौँला। अझ यहीँ दमकतिर पनि आउनु लाग्नु भएको रहेछ, अब त समय समयमा भेट पनि हुन्छ।
यो आजको छलफलले चाहिँ मानसिक स्वास्थ्यलाई सपोर्ट गर्ने र अझै यो जुन हाम्रो एफएम छ, यो एफएमले मानसिक स्वास्थ्य पूर्वाञ्चलमा हुने मनोपीडालाई व्यवस्थित गर्नलाई सपोर्ट गरेको छ, मलाई याद छ यो, र अझै थप गर्दै जाओस् भन्ने मेरो कामना आज।
हवस् त, आज हामीले कार्यक्रम आजको सरोकारमा मनोविश्लेषक वासु आचार्यसँग कुराकानी गऱ्यौँ। यो विषयसँग यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँप्रति हार्दिक आभार प्रकट गर्छु। प्रविधि संयोजनमा साथ दिनुभयो प्राविधिक साथी निशानजीलाई पनि धेरै।